धरानका मेयर हर्क साम्पाङ अस्ट्रेलिया जाने भएका छन्। अस्ट्रेलिया घुम्नको लागि होइन, त्यहाँ फन्ड रेजिङ गर्नको लागि, डोनेसनको लागि हो। र दिनेश जीसीको भाइ कृष्णजीले चाहिँ त्यो म्यानेजमेन्ट गर्नुभएको रहेछ। र फेरि उहाँ चाहिँ असारमा जानुहुँदैछ है, असारको पहिलो हप्तातिर समथिङ जाँदै हुनुहुन्छ। र हर्क साम्पाङले अहिले पछिल्लो समय 10 महिनामा झन्डै झन्डै 10-12 करोडको सम्पत्ति जम्मा गर्नुभएको छ। उहाँको सादगीपना त कुरै छोडौँ होइन, आफ्नै बाइक चढेर हिँड्नुहुन्छ, अब खर्च सर्च छैन, नेपालभरि सबैले चिनेको मान्छे, अब उहाँको प्रशंसा गरेर त कुरै भएन। जस अहिले अस्ट्रेलिया जाँदै हुनुहुन्छ। हालसालै काठमाडौँका मेयर बालेन शाह पनि आउनुभएको थियो लन्डन। र उहाँ चाहिँ त्यो फन्ड रेजिङको लागि नै उहाँ चाहिँ यहाँ हेल्दी सिटी समिट भाग लिन आउनुभएको हो। तर हर्क साम्पाङ चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ र अस्ट्रेलियामा चाहिँ कार्यक्रम गरेर फन्ड रेज गरेर अनि नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ चाहिँ धेरै 2 दिनको कार्यक्रम रहेछ, झन्डै झन्डै एक हप्ता जति बस्ने भएर अस्ट्रेलिया जाँदै हुनुहुन्छ। हर्क साम्पाङलाई शुभकामना, शुभयात्रा र उहाँले सोचेको पुगोस् र पैसा पनि उठोस् भन्न चाहन्छु म। Thank you very much Harka साम्पाङजी, तपाईँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। देश विदेश सबैजनाको सपोर्ट छ, एक दुईजनाको विरोध त आइहाल्छ, केही फरक भएन होइन। त्यही भएर त्यो दुःख नमान्नु होला। तपाईँले कतिपय मैले भनेको सुनिरहेको हुन्छु कि मलाई विरोधीहरूले यस्तो भन्छन्, विरोधीहरू त एक दुईवटा भनिहाल्छन् नि होइन, भनिहाल्छन्। जे होस् तपाईँ सुपर हुनुहुन्छ। शुभयात्रा।